लिपुलेख, कालापानी र लिम्पियाधुराको सीमा विवाद दिन प्रतिदिन बढ्दै गएको छ। तर कुर्ची र सत्ताको मोह भएकाहरू भने भारत सरकारका अगाडि लम्पसार परिरहेका छन्। बच्चादेखि बुढासम्मका सबै नेपाली जनता देशप्रतिको माया र देशप्रतिको सम्मान देखाउन थालिसके, तर किन देखाउँदैन सरकार देशभक्ति र देशप्रेम? के यो सरकारलाई देशभूमिको माया नभएकै हो त? कोरोना भाइरसको कहर र लकडाउनकै बीच जनता सडकमा उत्रिन लागे, तर किन पहल गर्दैन नेपाल सरकार देशभूमि जोगाउनका लागि? कोही नेपाली भूमिमै भारतले गरेको हस्तक्षेपको बारेमा थाहा नभएको अभिव्यक्ति दिन्छन्, कोही बिना हस्ताक्षरको विज्ञप्ति निकाल्छन्, कोही देशको भूमि जोगाऊ भन्दै सडकमा निस्किन्छन् त कोही मातृभूमिमाथि भएको बाह्य हस्तक्षेपलाई नजरअन्दाज गर्दै आफ्नो सत्ताको गुफाभित्र बस्नमै व्यस्त बनेका छन्। किन दुख्दैन नेपाल सरकारलाई मातृभूमिमाथि भएको लुछालुछको पीडाले? किन मौन छ सरकार? किन बोल्दैन भारतीय हस्तक्षेपका विरुद्धमा? घरायसी झगडामै सीमित भएको नेपाल सरकार यति बेला मातृभूमिप्रति भएको बाह्य हस्तक्षेपका विरुद्धमा किन अन्जान बन्दैछ? के मातृभूमि भन्दा शक्ति र सत्ता ठूलो हो त? कहिले गर्छ नेपाल सरकार सीमा विवादका विषयमा कूटनीतिक पहल? लिपुलेख हमारा है, कालापानी हमारा है, लिम्पियाधुरा भी हमारा है। अपनी ज्यान से भी ज्यादा प्यारा है हमें हमारी देश नेपाल की भूमि।
आदरणीय श्रोता, आजको यो विशेष हाम्रो तातो बहसमा पछिल्लो समय नेपाल भारतको सिमाना विवाद र विशेष गरी हाम्रो लिम्पियाधुरा, लिपुलेख र कालापानीको विवाद विगत लामो समयदेखि झण्डै यसको इतिहासलाई कोट्याउने हो भने सन् 1816 मा चाहिँ सुगौली सन्धि, तत्पश्चात चाहिँ सन् 1962 को चाहिँ तत्कालीन रूपमा चाहिँ त्यहाँ भारतीय सेना आएसँगै यो विषय बेला बखतमा चर्चामा आउने गर्छ। विशेष गरी कालापानी, लिपुलेख र लिम्पियाधुराको त्यो जमिन, त्यहाँको भूभाग र पछिल्लो समय भारतले जारी गरेको नोभेम्बर 2019 मा जारी गरेको नक्सा र त्यसपछिको हालसालै मात्र भारतले चाहिँ त्यहाँ ट्र्याक ओपन गरेसँगै, अर्थात् त्यहाँ चाहिँ अब मानसरोवरका निम्ति पैदल यात्रा गर्ने या सडकहरू बनाउने त्यहाँ चाहिँ ट्र्याक ओपन गरिसकेसँगै यो विषय यतिखेर राष्ट्रिय बहसको विषय पनि बनाएको छ र धेरैले यसलाई राष्ट्रियतासँग पनि जोडिनु भएको छ। हामी पनि राष्ट्रियताको विषयमा बहस गरिरहेका छौँ। यस विषयको जानकार पनि हुनुहुन्छ र जो मलाई लाग्छ, सम्भवतः लाग्छ उहाँले यो कुरालाई एक्सक्युज पनि गर्नुहुन्छ या कसरी उहाँले यसलाई डेफिनेसन गर्नुहुन्छ। सम्भवतः लाग्छ नेपालमा केही मुठीमा गर्न सकिने र केही हातका औँलामा गर्न सक्ने व्यक्तिहरू हुनुहुन्छ जो लिम्पियाधुरा, लिपुलेख र कालापानीको त्यो भूमिमा टेकेर आउनु भएको छ, अर्थात् त्यो भूमिको वास्तविकता थाहा छ। तिनै मध्येका एकजना आज हामीसँग दार्चुलाको निवासी पनि हुनुहुन्छ। लामो समयदेखि उहाँ चाहिँ फौजमा पनि काम गर्नुभयो, विशेष गरी मिलिट्रीमा पनि काम गर्नुभयो, नेपाल आर्मीमा काम गर्नुभयो र हालसालै मात्र केही महिना पहिले, भनौँ गत वर्ष उहाँ लिम्पियाधुरा, लिपुलेख र कालापानीको त्यो भूभाग भ्रमण गरेर या अनुगमन गरेर आउनु भएको छ। तिनै व्यक्ति रघुवीर ठगुन्ना, रघुवीर सिंह ठगुन्ना हुनुहुन्छ। यहाँलाई म welcome गर्न चाहन्छु। ठगुन्नाजी नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार हजुर।
के छ, सन्चै हुनुहुन्छ?
आराम छु हजुर, ठिक छ।
एकातिर लकडाउन, अर्कोतिर कोरोना, अर्कोतिर चाहिँ देशमा देखिएको पछिल्लो समयको यो राजनीतिक उथलपुथल, राष्ट्रियताको विषय हेरिरहनु भएको छ। के के सोचिरहनु भएको छ, के के लाग्छ मनमा, के के खेलिरहेछन्, अध्ययन पनि गरिरहनु भएको छ, सबै विषयवस्तु हेरिरहनु भएको छ, समाचार पनि हेरिरहनु भएको छ। विश्वभरिमा लाखौं मान्छे मरिसके, विश्वको आर्थिक अर्थतन्त्र तहस नहस छ। के सोच्नु भएको छ, के गरिरहनु भएको छ तपाईँ अहिले पछिल्लो समय रघुवीरजी?
धेरै राम्रो कुरा सोध्नुभयो है। म एउटा हामी यता सुदूरपश्चिमतिरको एउटा भाषा छ क्या हजुर, यो अहिलेको हाम्रो यो जुन युगमा हामी छौँ नि यो तामा बतालीमा युग हो, यो तामा बताली परेको समय हो भन्दा यिनलाई तामा बताली परेको समय हो, यानि कि हामी भनेको तामा बतालीको युगमा जन्मेका यो भोगिरहेका मान्छे हौँ र अहिलेको नेपालको सरकार पनि तामा बतालीकै नक्षत्रमा गठन भएको सरकार हो।
हजुर,
त्यसैले यसले जति राम्रो काम गरे पनि, जतिसुकै सभ्य काम गर्छु भने पनि यो सरकारले जस पाउँदैन र यो समयका हामी तपाईँ हामीले पनि जतिसुकै राम्रो काम गर्छौँ भने पनि जस पाउने अवस्था छैन, किनकि हामी तामा बताली परेको समयमा जन्मेका हौँ। जो अहिले अब यो कोरोना आयो, यो त हजुर हेर्नुहोस्, यो कोरोना त अहिलेको कोरोनाले यति मान्छे मरे, यति मान्छे बिरामी छोयो, यो काउन्टिङ अहिले भइरहेको छ होइन, यो एउटा सामान्य कुरा हो। कोरोना पछि एउटा अब विश्वव्यापी रूपमा ग्लोबलाइजेसनको रूपमा एउटा आर्थिक मन्दी आउँछ विश्वमा यसले आर्थिक मन्दी आउँछ, राजनीतिहरू नै यो प्याराडाइम सिफ्ट हुन्छ कि अहिलेको सिस्टममा। हेर्नुहोस्, सामाजिक संरचना जो छ नि, हाम्रो सामाजिक सद्भाव, यो कम्प्लिटली चेन्ज हुने, जीवनशैली सारा यसले चाहिँ नि एउटा अर्कै युगको सुरुवात हुन्छ।
जीवनशैली चेन्ज,
त्यो हेर्ने हामी भाग्यमानी हौँ।
यो दुईटामा यहाँनिर ठगुन्नाजी, तपाईँ त आफै पनि उमेरले एउटा उमेर काटिरहनु भएको छ, दाढी जुङ्गा कपालहरू सबै फुलिसकेका छन्, तर पनि एनर्जी देख्दाखेरि मान्छु म तपाईँलाई। दार्चुलाको यात्रा, दार्चुलामा जन्मिनु भएको, त्यहाँको हावा पानी, अब त्यहाँको पहाडको त अब खाना नै त्यस्तै छ, अब अर्ग्यानिक भयो, एनर्जी पनि छ। अहिलेको यो विषयवस्तुलाई कसरी हेर्नु भएको छ? विशेष गरी राष्ट्रियताको सवालमा आज म तपाईँसँग कुराकानी गर्नका निम्ति तपाईँको घरमै म पुगेको छु। ठगुन्नाजी, कसरी हेर्नु भएको छ यो लिम्पियाधुरा, लिपुलेख र कालापानीको विवाद जसरी बाहिर आएको छ, भारतीय पक्षले चाहिँ बेला बखतमा चेपिरहने, मैले अघि पृष्ठभूमिमा पनि बताएँ, सन् 1816 देखि 1962 र अहिलेको 2019-20 का जुन हामी घटनाक्रम हेरिरहेका छौँ, कहाँ छौँ हामी, के गर्दैछौँ हामी, हाम्रो राष्ट्रियता कहाँ छ? ठगुन्नाजी, के हेरिरहनु भएको छ, कसरी एनालाइसिस गर्नु भएको छ?
हेर्नुहोस्, म त फौजमा जागिर खाएको मान्छे, नेपाल आर्मीमा 17 वर्ष काम गरेको हुँ। त्यसपछि मैले अब युएनको रिलेटेड प्रोजेक्टमा 8 वर्ष काम गरेको छु। मैले देश विदेश थुप्रो घुमेको छु र मैले अध्ययन पनि भारतमा गरेको हुँ। मैले नेपालबाट एसएलसी मात्रै नेपालमा पढेको हुँ, अरू सबै विद्या मैले इन्डियामा पढेको हुँ। म अब सोसियोलोजीमा गरेको छु कुमाउँ युनिभर्सिटीबाट, एमएआरडी इग्नोबाट पढेको हुँ। र म भारतमा धेरै बोर्डरै नजिक भयो त, मेरो लागि त धादिङ र काठमाडौँ भने जस्तै दिल्ली र दार्चुला त भयो। त्यस्तोमा हुनाले म भारतका धेरै नेताहरूसित बस्ने, कुरा गर्ने, परिचय गर्ने सबै मौका मैले पाएको छु। सबैसित यो भ्याउ बुझेको छु र यो कालापानी भन्ने मुद्दामा म दार्चुलाकै पनि भएर त्यहाँ नहेरिकन केही बोल्नु हुँदैन। मैले उनीहरूका कुरा धेरै सुन्थेँ। अब आफूलाई अनुभव छैन भने बोल्नु मिल्दैन, बोल्यो भने बढी हुन्छ नि, किन जानकारी छैन, देखेकै छैन, किन बोल्ने, त्यो शङ्का थियो, बोल्न सकेको थिएन। त्यसकारण गत वर्ष मैले जेठ फागुन चैतदेखि नै त्यहाँ जाने प्रयास गरेँ। संयोगवश मलाई जेठको ढिलै हो त्यति बेला पाएको मौका, जेठको 15 गते मलाई अनुमति दियो। त्यो नोटिफाई एरिया थियो। त्यो त अब प्रोसेस त 7-8 दिनमा हुन्थ्यो होला, तर भारतमा चुनावको कारणले लम्बियो भनौँ न। अफिस प्रशासनिक गल्ती त कमजोरी होइन कि चुनावको कारण, चुनाव
सिद्धिएपछि जानलाई हाम्रो अनुमति चाहिन्छ कि भारतको अनुमति चाहिन्छ?
हाम्रो जिल्ला विकासबाट एउटा बहुयात्रा अनुमति पत्र भर्नुपर्छ, अनि सिडिओ कार्यालयबाट त्यसमा रिकमेन्ड गर्नुपर्छ र पारी एसडिएमको अफिसबाट, तहसिल भन्छ, एसडिएम अफिसबाट उसको सही छाप लागेपछि 6 महिनाको लागि हामी त्यहाँबाट
हाम्रो भूमिमा जानलाई पनि यति प्रोसेस र ठगुन्नाजी किन भन्नु त?
भने हाम्रो देशबाट त बाटै छैन नि। हाम्रो सरकारले त दार्चुलादेखि ब्यास गाउँपालिकाको वडा नम्बर 1 छाङ्ग्रुसम्म पुग्ने बाटै बनाइदिएन नि। बाटै नभएपछि हामीले नेपाल टु नेपाल, इन्डिया भएर नेपाल आउनको लागि भारतको प्रवेश आज्ञा लगेर इन्डियाको बाटो प्रयोग गरेर जानुपर्ने अवस्था भएको कारणले मात्रै पारीबाट जानु पर्यो। हाम्रो त बाटै छैन।
लिपुलेख, लिम्पियाधुरा, कालापानी नेपालको कि भारतको त?
लिपुलेख, लिम्पियाधुरा, कालापानी त्यो नेपालको हो, 100% त्यो नेपालको हो। अझै पनि त्यसलाई भारतसित यदि है साँच्चै कुरा गर्ने हो भने के भारत हिन्दू राष्ट्र हो होइन, हिन्दूवादी नेताहरू छन्, देवी देवता, उत्तराखण्ड आफै पनि यो देवभूमि हो। आज पनि मैले यो त्रिवेन्द्र सिंह रावतजी, उहाँलाई पनि चिन्छु म, अहिले पो मन्त्री हुनुभएको छ त। त्रिवेन्द्र सिंह रावतजी पनि हाम्रो ओलीजी बोलिसकेपछि त्यहाँ बोल्नु भएको छ कि भारतको हो भन्नुहुन्छ कि उनीहरूले त्यो भारतको हो भन्ने भने राष्ट्रिय स्वाधीनताको लागि नबोली नहुने हुनाले उनले बोलेका हुन्।
त्यहाँको मुख्यमन्त्री बोल्नुभयो,
तर यदि मैले उहाँलाई शङ्ख घन्टी टेबलमा राखेर ल त रावत सर तपाईँ हामी साथीभाइ हौँ, यसो इष्टमित्र एक घन्टी छोएर बोल्नुहोस् त भन्यो भने त्रिवेन्द्र सिंह रावतजी घन्टी छोएर तामा तुलसी छोएर बोल्न सक्नुहुन्न के? त्यो महाकालीको नदीको उद्गम स्थल त्यो क्लियर नक्सा त पुराना पुराना सबैमा छ।
पुग्नु भएको छ त, त्यहाँ के छ अवस्था, त्यहाँको भौतिक संरचना के छ? तपाईँले भन्नुभयो छाङ्ग्रुभन्दा माथिसम्म हाम्रो एक्सेस छैन, अर्थात् रोड हामीले पुर्याउन सकेनौँ तपाईँले भन्नुभयो। के छ त? तपाईँ त पुग्नुभयो, कसरी यात्रा भयो?
अब म इन्डियाबाट गएँ होइन हजुर, इन्डियाबाट गएपछि एक दिनसम्म गाडीमा गएँ, एक दिन आधा दिनमै गाडी पुगिहाल्यो। त्यो नाभिढाङ भन्ने ठाउँ थियो, त्यहाँबाट गाडी गएपछि नै, दार्चुलाबाट तावाघाट भएर, कहाँ पिथौरागढ त यता पश्चिम रह्यो।
पिथौरागढ हुँदै?
अनि त्यहाँ गएपछि नाभिढाङ भन्ने छ, त्यहाँ बस्यौँ। त्यहाँ साना होटलहरू छन्, त्यहाँ बस्यौँ। त्यहाँबाट 2 दिन, दोस्रो दिनमा हिँडे हिँडिकन तेस्रो दिनको दिउँसो, त्यो दोस्रो दिनमा हामी बुदी भन्ने ठाउँमा बास बस्यौँ। बुदीमा यस्तै इन्डियाको क्याम्प छ कि, त्यहाँ टुरिस्टहरू मानसरोवर जानेहरू छ। त्यहाँ मलाई राम्रो कोठा दिएको थियो, एसी कुलर सबै सुविधा थियो। म त अब 4-5 जना इन्जिनियर थियो मसित, ओभरसियर थिए, टिम लिडर थिए, सबै साथी थिए र राम्रै मलाई व्यवस्थित दियो, बसेँ। अनि त्यहाँ ठुलो उकालो छ हेर्नु, 3.5 घन्टाको। अनि छ्यालेक पुग्छ। छ्यालेक पुगिसकेपछि इन्डियाको कुरा गर्छ है। छ्यालेकबाट अर्कै उपत्यका देखिन्छ क्या, हाम्रो कागबेनी पुगेपछि मुस्ताङ जिल्ला देखिया जस्तै। अनि त्यहाँबाट गइसकेपछि अनि मितिरी त्यहाँ बल्ल त्यो छ्यालेकदेखि उता हाम्रो परिचय पत्र चेक हुन्छ। छ्यालेकसम्म त हामी जतिखेर जानु पाउँछौँ। अनि तीन ठाउँमा त्यहाँबाट चेक भइसकेपछि, चेक गर्दा पनि इन्डियन त्यो एसएसबीले, आइटिबिपीले राम्रो व्यवहार गरेका थिए। गयौँ, अनि त्यहाँ नेपाल तर्यौँ। नेपालपछि गागाको बगरमा त्यहाँ हाम्रो एकजना जित प्रधानजीको दोकान छ, होटल छ, त्यहाँ बस्यौँ। भोलिपल्ट त्यहाँबाट म दुई टोली बनाएँ मैले। एक ग्रुप चाहिँ नि एउटा ओभरसेर र एकजना साथी चाहिँ नि टिम लिडरलाई तिङखरतिर पठाएँ, हाम्रो नेपालतिरको लिपुधुरा हेर्न। अब म चाहिँ एउटा ओभरसेर, एउटा इन्जिनियर र म चाहिँ तल्लो कौवा हुँदै छाङ्ग्रु, त्यहाँबाट गागाबाट छाङ्ग्रु गाउँमा उक्ल्यौँ। छाङ्ग्रु गाउँबाट पाखै पाखै पाखा पाखा फाँटै फाँट छ कि कस्तो राम्रो नगरपालिका उठाउने ठाउँ छ हो। फाँटै फाँट रमाइलो गर्दै गर्दै त्यो लेक सल्लोको बिचमा कालापानी साइडतिर गएँ। त्यहाँ त गया छु गया छु, तल्लो कौवा हिँड्न 2-3 घन्टा लागेको, मल्लो कौवा पुग्न 2-3 घन्टा, 4-5 घन्टा जति हिँडे हिँडेछु। त्यो कालापानी त पुग्ने भएन। कालापानी ओलीतिर चट्टान, मल्लो कौवाको फाँटमा पुगेपछि कालापानी सलापानी सब देखिने भयो। पारी त इन्डिया त चट्टानै चट्टान हो, फेरि हामीलाई त प्रकृतिले साथ दिएको भूगोल छ नि त त्यहाँ त। अनि त्यहाँ पुगेपछि उताबाट हेर्नुहोस्, त्यो बाइनोकुलरहरू लगाएर यसो पारीबाट हेरेका हेरेको थिएँ। मेरो विष्ट साथी थियो, अछामको थिए एकजना साथी, उनी चाहिँ डराइरहेको थिए क्या। मैले किन डराउनु भयो, हामी नेपालको भूभागमा हिँड्दैछौँ यार, गोली खाएछौँ भने पनि उसले उताबाट हानेछ भने पनि हामी नेपालमा
डर त लागिरहेको थियो।
मेरो इन्जिनियर साहब चाहिँ बहुत डराएको थियो, म त आर्मीको मान्छे, म डराउँदैन। अनि त्यहाँबाट गएँ त हजुर 2 घन्टा जति, 2-2.5 घन्टा हिँडिसकेपछि त बाफ्रे अर्को टेन्सन। कालापानी हेर्न गएको त त्यो फाँटको फाँट धुबी सल्लाहहरू हुन्छ नि, राई सल्लो के भन्दा नि, फाँटको फाँट आगो लगाएर जलाएर नेपालको त बगरका बगर तल्लो गएर मल्लो गएको वन जङ्गल त ध्वस्तै पो छ त पुरा डढालेर। हेर्नुहोस् त्यहाँ डढाउँदो रहेछन्। अनि पछि रुख सुक्यो, अनि काठ उता त छैन नि लाग्ने ठाउँ त। अनि कतै दाउराको मुढा बाजेको छ त्यो। अनि कालापानी जो क्षति भयो भयो, त्यो यता नेपालमै भएको तल्लो कौवा मल्लो कौवा पनि अब अहिले
हामीले इतिहास पढ्यौँ ठगुन्नाजी, हाम्रा वीर गोर्खाली या भनौँ गोर्खा हाम्रा चाहिँ अग्रज हाम्रा पुर्खाले वीर बलभद्र कुँवर, अमर सिंह हैन, हामी यिनका गाथा त पढ्छौँ नि, पढ्यौँ पनि, तिनै पढ्यौँ।
पढ्यौँ।
त्यो भूमिमा पुग्दा कस्तो फिल भएको थियो तपाईँलाई त्यतिखेर? के रहेछ त त्यहाँ, तपाईँले के देख्नुभयो, कस्तो लाग्यो? वास्तवमै पूर्वमा टिस्टा काँकडा, पश्चिममा काँकडा हैन, पूर्वमा टिस्टा हामी पुगेथ्यौँ, पश्चिममा काँकडा हैन, हामी झुकेका थियौँ हैन।
कुन शक्तिको सामुमा कहिले
यो हामीले पढेका कुरा हुन, हामीले देखेका छैनौँ। तपाईँ त घुमेर आउनुभयो, पुगेर आउनुभयो, अध्ययन गरेर आउनुभयो, त्यहाँ कस्तो लाग्यो? त्यहाँ पुग्दा कस्तो मनमा खेल्यो तपाईँको भन्नु त?
यस्तो भयो कि हाम्रो बाजेले घिउ खान्थे रे के, हाम्रो बाजेले घिउ खान्थे भनेर अहिले हामीले पाखुरा चाट्या जस्तै, बाजेको पालामा घिउ ठुलो घिउ खाँदो रहेछन् कि टन्न टन्न, अहिले हामीले पाखुरा चाट्यो, बाजेले घिउ खान्थे, हामीले पाखुरा चाट्या जस्तो हो कि। हामी वीर गोर्खाली भन्छौँ, म त भन्छु वीर गोर्खाली होइन, हामी फोहोर गोर्खाली हौँ कि। अब फोहोर गोर्खाली हौँ?
कसरी
खालि स्वाभिमान छ हामीसित, एउटा सगरमाथा मेरो शिर हो भन्ने गर्व छ, पुरानो गुणगान गाथा गाउँछौँ। तर वर्तमानमा हामीले केही पनि गरेका छैनौँ कि केही पनि गर्न सकेका छैनौँ। हामी नेपाली भनेको विदेशीहरूका लागि लेबर उत्पादन गर्ने, कुल्ली श्रमिक उत्पादन गर्ने एउटा यो एउटा कारखाना मात्रै हो नेपाल। यहाँबाट सबै विदेश लेबरहरू पठाउने।
हाम्रा पुर्खाले रगत पसिना एक गरेर, भोक प्यास पुरै त्यागेर ब्रिटिशसँगको लडाइँ जित्यो।
गरे
हेर्नुहोस् त्यहाँ पुग्दाखेरि कस्तो लागेको थियो ठगुन्नाजी?
हजुर,
मैले तपाईँको इमोसनल खोजिरहेको हो क्या।
त्यति मात्रै होइन हजुर, यदि सैनिक दृष्टिकोणले सामरिक महत्त्वको हिसाबले हेर्ने हो भने त हाम्रो त त्यो त स्वर्ग छ के, अति उत्तम छ हाम्रो त्यो ठाउँ। तर पनि हाम्रो सरकारका मान्छेहरू, हाम्रो सरकारको पहुँच त्यहाँसम्म किन पुग्न सक्दैन? नेपाल सरकार, मैले त इन्डियाको है, तपाईँ अहिले उत्तराखण्डको मुख्यमन्त्रीजी हुनुहुन्छ नि योगी आदित्यनाथजी, तिनसित बसेको छु म, भगत सिंह कोश्यारीजीसित बसेको छु, उहाँहरूसित कुरा गर्छु कि यो के हो यार। भगत सिंह कोश्यारीजी त धुलगडा हो, मेरो नौगाड गाउँपालिका, नौगाड गाउँपालिकाको वडा नम्बर 7 धुलगडाको खेड हो हाम्रो। अहिले भगत सिंह कोश्यारीको पुर्खा त धुलगडामा बसेको हो नि, अहिले इन्डियाको बीजेपीको ठुलो नेता छन्, के पो छन्।
महाराष्ट्रको गभर्नर हुनुहुन्छ त्यहाँ।
अनि त्यस्तो त्यस्तो मान्छेहरूसित कुरा गर्दाखेरि मैले बुझेको कुरा है सुने है, अनि यिनीहरू चाहिँ नेपालको चाहिँ इन्डियासित वार्तै गर्न सक्दैनन् के। भारतसित कुरा गर्दा जाँदाखेरि डाक्टर इन्जिनियर छोराछोरीलाई पढाइदिन्छ कि केही सब्सिडी पाउँछौँ कि, यतातिर त स्ट्रङली टेबलमा बसेर टेबल टक गरेर म वीर गोर्खालीको छोरा हो, मेरो पुर्खाले आर्जेको पश्चिम किल्ला काँकडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ भनेर भारतसित face to face talk to talk कुरा गर्ने हैसियत त राख्नुपर्छ नि। यी नेताहरू इङ्ग्लिस जान्छन् कि जान्दैनन्, नभए नेपाली अथवा हिन्दी त बोल्न जान्नु पर्थ्यो। अब अहिले त मन्त्री सन्त्री पनि जम्मा के के पढ्या मात्रै भन्ने कुरा आयो होइन। अब अहिले त चाकडीवाद र यो
तपाईँ त्यहाँ पुगिरहँदा लिपुलेख, लिम्पियाधुरा, काली नदीको मुहानबाटै नेपालको विभाजन देखिन्छ, अर्थात् नेपाल र भारतको चाहिँ वर्गीकरण देखिन्छ भन्छन्। जस्तो सुगौली सन्धिको कुरा गरौँ 1816मा, अब त्यो धेरै पहिले भयो, अब अहिले त हामी सयौं वर्ष यता आइसकेका छौँ। यो परिवेशमा हाम्रा दस्तावेज, हाम्रा प्रमाणहरू होलान् कि नहोलान्, के पाउनुभयो तपाईँले त्यहाँ? के
सुगौली सन्धि भन्नुहोस् या बेतियामा भएको सन्धि भन्नुहोस्, कुनै पनि सन्धि सम्झौतामा त्यो कुनै समस्या छैन। यो कालापानीको समस्या भनेको 2053 सालभन्दा अगाडि पारी धारचुलाबाट जाने कुटी याङदी गुन्जीका जनता पनि कालापानी नेपालका ही है भन्थे। जब महाकाली सन्धि भनेर 2053 साल कति सालमा भएको छ नि, त्यो त्यसपछि पहिला के थियो भन्दा काली नदी नेपाल भारतका सिमाना है भन्ने थियो। त्यो 53 सालको सन्धिमा के हो, अधिकांश काली नदी नेपाल भारतका सीमा नदी है भन्यो। पुरै भनिन कि अधिकांश काली नदी नेपाल भारतका सीमा नदी है भनिदियो नि। अधिकांश भनेपछि त अब तपाईँको महेन्द्रनगरमा बसेर त्यो या पाइतालामा बसेर टाउको हो नि कालापानी भने त, लिपुलेक त। अब कञ्चनपुरमा बसेर दार्चुलाको लिपुलेकको सम्झौता गरेर हुन्छ, त्यहाँ जानुपर्छ कि पर्दैन हेर्न, त्यहाँ हेरेनन्। अनि त्यो सम्झौता गरे, त्यो गर्दाखेरि त त्यो तिल्सी खोला छ नि, जुन अघि मैले भने नि, त्यो तिल्सी खोलालाई सानो खोला त्यहाँनिर मन्दिर बनाएको छ काली नदीको। अब म फोटो देखाउला तपाईँलाई, मन्दिर बनाएको छ उतापट्टि। काली नदी त ठुलो हुन्छ नि, महाकाली भने त ठुलो छ नि, त्यही पनि महाकालीको मूलमा त तीन किसिमको कालो पानी एक ठाउँमा आउँछ, रछडो रछडो पानी आउँछ, धमिलो, तिनवटा पानीको सम्मिश्रणमा पहिले पुगेको त्यो पहिलो ठाउँ, त्यो ठाउँबाट आउने त्यो अर्कै छ के।
त्यहाँ पुग्नुभयो तपाईँ?
अब बल्ल बल्ल एउटा तलाउ बनिएको छ, मुक्तिनाथमा जाँदाखेरि त्यहाँ कुण्डमा हाम फाल्ने बनाएको छ नि, 104 8 धाराबाट बग्यो, त्यस्तै कुण्ड बनाएको छ, त्यो त्यहाँ कालीको मन्दिर छ, अनि त्यहाँबाट आएको पानी। म त भन्छु त्यो कालीको मन्दिर जुन भारतले स्थापना गरेको छ कालापानीमा, त्यो तिल्सी खोलाको पानीलाई सँग लिएर त्यहाँनिरको छहराको पानीलाई काली नदीको स्थापना गरेको छ। यदि साँच्चै नै यो पृथ्वीमा यो भारत नेपाल चाहिँ दैवी शक्ति भएको देवत्व प्राप्त गरेको देवभूमि हो भने त्यही काली नदीले नै त्यही इन्डियालाई सिद्ध्याउँछ कि। त्यो अपराध देवी भएछ देवीले निसाफ गर्ला नि, यदि देवताले पनि घुसै खाँदैन भने।
अनि हामीसँग अरू केही छैन, भगवान भरोसे नै हो। त्यसो भए देवी देवता बाहेक अरू केही छैन त हामीसँग उपाय त्यही नै हो त भन्न खोजा तपाईँले ठगुन्नाजी।
अब हामीसित उपाय छ हजुर, हामीसित उपाय छ। हाम्रो नेतामा दम छ भने यसलाई नेपाल र भारत बसेर वार्ता गर्नुपर्छ।
तपाईँ देखिरहनु भएको छ त नेताहरू कराइरहनु भएको छ, उफ्रिरहनु भएको छ, सडकमा बोलिरहनु भएको छ, हामी सबै।
यिनीहरूबाट त हुँदैन हजुर, यिनीहरूबाट त हुँदैन। अहिले जो छ नि हाल बहाल रहेका यो अहिलेको जो
होइन, भीमरावलजीले भनिरहनु भएको छ अहिले तपाईँले देख्नु।
भीमरावलजी बडुजी तपाईँ कुरै नगर्नुहोस्। भीमरावल दिलेन्द्र प्रसाद बडु दार्चुलाको मान्छे, दार्चुला कतिचोटि सांसद भएर मन्त्री भइसक्नुभयो, कहिले बोले सुन्नु भएको थियो? अहिले विपक्षमा हुँदाखेरि अहिले कालापानीको लागि उफ्रिरहनु भएको छ आज ऋषि धमलासित। अब सत्तामा गएपछि कुकुरको पुच्छरले टाङ्गो मुनि हाले जसरी बस्ने, भारतदेखि डराउने होइन, अनि विपक्षमा भएपछि बोल्ने जे पायो त्यो। अब नेपाली जनता त्यति उल्लुका पट्टा छैनन् कि अहिले सामाजिक सञ्जालहरूले यो दुनियाँलाई समेटेको छ नि।
अनि
अब भीमरावलजी आफै रक्षा मन्त्री भएनन्, प्रधानमन्त्री भएको होइनन्। भीमरावलजी होइनन् यहाँको ठुलो नेता, उनले बोल्नु पर्थ्यो कि पर्थेन? आफू रक्षा मन्त्री हुँदाखेरि चु नबोल्ने, टाङ्गो मुनि पुच्छर हालेर बस्ने, अहिले चाहिँ नि हाम्रो भनेर हुन्छ। सायद भोलि अर्थमन्त्री एक एउटा मन्त्री र उप प्रधानमन्त्री दियो भने हुँदैन। यो अहिले भएको जुन छ नि हजुर, हाम्रो सिंहदरबारमा अथवा शीतल निवासमा अथवा बालुवाटारमा जुन ग्रुप छ नि, यो ग्रुपले लछारपाटो केही पनि लाउँदैनन्। हेर्नुहोस्, यिनीहरूले नेपाली जनताले जान्नु पर्यो उपाय के हो भनेर।
उपाय के त हामीसँग?
कस्ता यिनीलाई मात्रै, यी नेताहरूलाई मात्रै इष्ट कुलदेवता सम्झेर आफ्नो जन्म दिने आमा र आफ्नो बाउलाई बिर्सेर यिनीहरूलाई बाउ मान्ने, यिनीहरूलाई कुलदेवता मानेर यिनीहरूलाई नै पुजिराख्ने हो भने यो देश पनि नरहन्छ बाँस, न बज्छ बाँसुरी होइन।
बाँसुरी
राष्ट्रभक्ति भएका देशको लागि केही गरौँ, यो मातृभूमि हाम्रो, हाम्रा पुर्खाले आर्जेको मुलुक हो, हामीले बचाउनु पर्छ भन्ने हार्टली के राजनीतिज्ञ चाहियो। राजनीति भनेको पेसा होइन कि हजुर, राजनीति भनेको पेसा जागिर थोडी हो, त्यो त वडा सदस्यदेखि तलब दिइरहेछ।
तर अहिले त देख्नु भएको छ नि त,
राजनीति भनेको त समाज सेवा हो नि विशुद्ध। मैले राजनीति गर्छु भने मलाई तलब किन चाहियो, भत्ता किन चाहियो मलाई, चिया खाने भत्ता?
तर भ्रष्टाचार त तपाईँले देख्नु भएको छ नि त ठगुन्नाजी अहिले।
यो त राजनीतिलाई पेसा गरेको छ नि हजुर। यो त सात पुस्तालाई सम्पत्ति जोडाउने, यो भनेको अपर्चुनिस्टहरूको ग्रुप हो क्या, एउटा अवसरवादीहरूको एउटा नेटवर्क हो, यो ग्रुप हो। यी चाहिँ नि कम्युनिस्ट भन्छ नि, कम्युनिस्ट भन्छ नि, यो कम्युनिस्टको सिद्धान्तै हामीले पनि यार ग्रन्थ नपढे पनि हजुर, हामीले प्याराग्राफ त पनि, प्याराग्राफ भए पनि मार्क्स लेनिन र उसका स्टालिनका दर्शन हामीले पढेका छौँ।
तपाईँ दावाका साथ भन्न सक्नुहुन्छ आजसम्म नेपालको कति नेता चाहिँ लिपुलेख, लिम्पियाधुरा, कालापानी पुगे होलान् या नेपालको कतिजना जति पुगे होलान्?
2032 सालको जो खम्पाकाण्ड भयो नि, 2054 साल सन् 1954मा भारतले उसमा बुदिमा पोस्ट राख्यो, 54देखि 62सम्म कालापानीमा पैदल यात्रा पेट्रोलिङ गर्यो।
गुट बजारने
62देखि क्याम्प राख्यो, 62 भनेपछि करिब कति 32-34 सालतिर पर्छ। अनि त्यति बेला राजाको पाला हो यो, महेन्द्र राजाको पालामा एउटा अन्डरस्ट्यान्डिङमा अब भनेको कुरा है हजुर, सुने खम्पाकाण्ड भयो नि, जब खम्पाकाण्ड भइसकेपछि चाइना र खम्पा त तिब्बत दलाई लामाको फौज हो, अर्कै हो नि, चाइनाको होइन, तिब्बत हो। त्यहाँबाट आइसकेपछि भारतलाई नेपाललाई त्यहाँ सुरक्षा राख भन्यो, नेपाललाई राख भन्यो। नेपालले त्यहाँ फौज राख्न सक्ने हैसियत, रसद सामग्री पुर्याउन सक्ने या भनौँ न यातायातको दुर्गम कति विकट थियो नि त त्यतिखेर त सकेन। अनि भारतले राख्ने भन्ने कुरा भयो। राख्ने गर्दा कि त्यहाँनिर एउटा बगड तुलसी खोला तुलसी बगडमा राख नि त भनिहाल्यो कि त्यतिखेरको शासकले राख्यो। त्यसपछि 35 साल 36 साल जन्म सङ्ग्रह हुँदै हुँदै उथल पुथल हुँदै गऱ्यो। त्यो कुरा राजाका शासकहरूले पनि त्यसलाई अन्डरमाइन गरे, व्यवस्था गरे। त्यत्तिकै त्यो रात गए अग्राग पलाउँछ नि, उसको लागि त अग्राग पलाउन लाग्यो। यता चाहिँ नि राजनीतिक उथल पुथलमै हाम्रा रहे खिचातानीमै। 46 47 सालको आन्दोलन आइसकेपछि त अब त्यो राजा भन्ने सिद्धिको, अब यी अहिले दानवहरू अहिलेको नयाँ भनौँ नयाँ राजाहरू आए।
बहुदलीय आए
अनि यिनले चाहिँ आफ्नै सत्तालाई टेक्दैमा कता सत्ता ढाल्ने कता के गर्नेतिर रहे। उता उसले अब भन्छ नि कालापानीमा ऊ भन्यो नि हजुर, अस्ति सुन्नुभयो होला हजुरले, कालापानीमा बाटो काट्यो हामीलाई थाहै छैन भन्यो नि रक्षा परराष्ट्र मन्त्रीले। त्यो त भारतले दार्चुलादेखि कालापानीसम्म बाटो 80 किलोमिटर छ। अहिले यिनी काठमाडौँमा विरोध पनि गर्न पनि पुरै नबुझेर विरोध गर्छन् के। 80 किलोमिटर त हावामा 80 किलोमिटर कालापानीको वारिपट्टि भारतसम्म त 80 किलोमिटर त उसको देशमा निर्बाध रूपमा उसले खन्न पाइहाल्छ नि।
भने हावामा उफ्रिरहेछन् सबै,
त्यो खन्ने क्रममा पनि नेपालतिर आयो भन्छ, खोलो छ नि, कहिले गाडी जाँदा चट्टान लाग्यो, खोला वारीबाट गाडी पराबाट लगेर खन्नुपर्ने हुन्छ, कहिले यताबाट लग्यो होइन, पारीबाट पनि जानुपर्ने हुन्छ नि कहिलेकाहीँ। त्यो क्रममा भोलि हाम्रो पनि सेनाले बाटो काट्ने भनेको छ नि, इन्डियातिर जानुपर्छ। इन्डियातिर गयो भने त्यो नेटो काटेर उतापट्टिबाट कटाउने यताबाट फायरिङ हुन्छ नि, त्यो खन्ने कुराहरू, त्यो ब्लास्टिङ गर्ने कुरा, त्यो त चलाउनुपर्छ नि। त्यो सीमा हाम्रै खोलामा विकास गर्दा वारिपारी जाँदैन, त्यस्तै बोर्डरको खोलामा त्यो हुन्छ।
भने 80 किलोमिटर भारतले आफ्नोमा बनाउँदैछ, 22 किलोमिटर हाम्रोमा।
अब आफ्नोमै बनाउँदै थियो, 80 किलोमिटर आफ्नोमा बनाउँदै थियो, सबैलाई थाहा थियो। ऊ बनाएकोमा हामीले विरोधै होइन के। विरोध कहाँबाट भन्दा कालापानीको जो पोस्ट छ नि त्यहाँदेखि नाभिढाङ भएर 20 किलोमिटर जो लिपियाधुरामा चाइनासित मिस्ने बोर्डर छ नि त, जो चाइना र भारत मिलेर यहाँ चाहिँ ड्राई पोर्ट बनाउने भनेर एग्रिमेन्ट गरेका छन् नि त 2016मा होइन, हो 2016 हो सायद, 2016 हो 15मा हो, त्यो डेट मलाई क्लियर फिक्स भएन।
तपाईँ त हेरेर आउनु भएको छ, हामीलाई त यो भने के हो के हो के हो। अब
त्यो जो 15मा त्यो एग्रिमेन्ट गरेका छन् नि, त्यो एग्रिमेन्ट गर्दाखेरि नेपालको तिङ्करमाथिको त्यो पनि लिपियाधुरा नै हो क्या, लिपियाधुरै हो फेरि, ऊ पनि लिपियाधुरा छ कि फेरि पश्चिम लिपियाधुरा उताबाट पश्चिम पऱ्यो होइन, पश्चिम लिपियाधुरा र पूर्वी लिपियाधुरामा, पूर्वी लिपियाधुरामा हाम्रो 1 नम्बरको पिलर छ।
2015मा बेजिङमा भएको कुरा
हाम्रा दार्चुलाका पत्रकार सरहरू सुन्यो भने रिसाउलान्, त्यहाँ गएर उफ्रिनुन् के, त्यो लिपियाधुरामा गए झन्डा हाले हामी त सिमानामा पुग्यौँ भने के त्यहीँ बिग्रिगयो। त्यो भने त त्योभन्दा पर त कति किलोमिटरको दूरीमा हुन्छ त एउटा सीमा पिलरभन्दा अर्को सीमा पिलरको दूरी कति हुन्छ? 0 किलोमिटर हुन्छ नि।
भने 0 र 1 को बीचमा 0 नम्बर पोल र पिलर र
0 र 1 बिचमा 0बाट 1मा कति दूरी हुन्छ, 1बाट 2मा कति किलोमिटरको दूरी होला नि। त अब 0 किलोमिटरमा त हामी कोही पनि जान पाउँदैनौँ नि, कोही पनि जान पाउनु। अब त ऊ त उनीहरूको मातहतमा छ, जहाँबाट अहिले 20 किलोमिटर सडक गइरहेछ उनीहरूको, 20 किलोमिटर सडक गएर त्यहाँ पुगिसक्यो। अब भने खालि बुदिको खोलाको बुदिगाड भन्ने छ है, बुदिगाडमा पुल नबनेर मात्र रोकिया छ। अब यो जेठ असारभित्रमा पुल बन्छ, अनि त्यहाँ रेगुलर गाडी जान्छ, चाइना सब ताङ्लाकोट मानसरोवर जाने पारी जान्छ।
भनेपछि उनीहरू मानसरोवर जाने भए
अब त्यो 20 किलोमिटर सडक बनाउने हामीले थाहा पाएनौँ भन्छन् कि। अब उनीहरूको आफ्नो एरिया कब्जामा, नेपालको एरिया उनीहरूको नियन्त्रणमा लिइसकेपछि त्यो 20 किलोमिटर उसले काम गरिरहेछ। अस्ति हामीले ल्याएर माटो दियौँ दार्चुलामा भीमरावलजीलाई र हाम्रो यहाँको लेखराज भट्टजीलाई दियौँ, त्यो माटो लगेर उनले कहाँ हाल्यो, सिरानमा हालेर सुत्नु भनेको थियौँ।
लेखराज भट्टराई
हामीले त बेलायतको महारानीलाई पनि दियौँ, भारतमा नरेन्द्र मोदी हुने पुग्ने गऱ्यौँ हाम्रो च्यानलबाट, युएनमा पनि दिएका छौँ हामीले।
लिपुलेख र लिम्पियाधुरा कालापानीको
पछि सेनापतिज्यूलाई माघ 24 गते टेगरीमा प्रधान सेनापतिज्यूको हातैमा दियौँ हामीले, यो माटो बचाइदियो भनेर भन्दा। त्यसपछि रक्षा मन्त्रीज्यू यहाँको सैनिक पुनर्मिलन कार्यक्रम सकेपछि दार्चुलामा उद्योग वाणिज्य सङ्घको समापन हो कि उद्घाटनमा जानुभएको थियो।
उद्घाटन।
अब त्यो दिन उहाँ घुमिरहनु भएको थियो, हामी एलएन चोकमा थरुवानको आन्दोलनमा भाषण गरिरहेको थियौँ। मैले त्यही दिन भनेको हुँ, यो के जात्रा गर्न गणेश एउटा के शिव पार्वतीलाई परिक्रमा गरे, कुमार चाहिँ नि चढेर सुमेर पर्वत घुम्न गयो, गणेश चाहिँ मुसा चढेर वहीँनिर महादेव पार्वतीलाई घुमेर म चाहिँ कैलाश पर्वत घुमेर आएँ भने जस्तै उनी चाहिँ 11 मिनटमा कालापानी दार्चुलाबाट हेलिकप्टर लगेर 11 मिनटमा घुमेर आयो। उनी तिङ्करबाट त्यो छाङ्ग्रो गागा बगर पुगे के, तिनले कालापानीको क देखेनन् भने।
कालापानीमा गइदिएको भए के लाग्छ, फायरिङ हुन सक्थ्यो के लाग्छ?
उनका बाबुको दम छ कालापानी जानलाई। कालापानी जानलाई त भारतको दिल्ली गभर्मेन्टसित अथोरिटी लिनु पर्यो पहिले। काठमाडौँबाट हेलिकप्टर ल्याउनु अगाडि इन्डियन राजदूतावास मार्फत कालापानीमा हामीलाई एकछिन जान्छौँ हेर्छौँ भन्यो भने त अनुमति दियो भने त त्यहाँ गएर यिनीहरूले सेल्युट खान्छन् नि। 32 सालमा एकजना शम्भु शमशेर राणा कर्नेल र के ध्वज जर्नेल दुईजना गएर त्यहाँ बात गर्यो। हाम्रो ऐतवालज्यू प्रधान पञ्च गए, बहादुर सिंह ऐतवाल तत्कालीन मान्यजी गए, त्यहाँ गएर सलोट खायो, प्रधानजीलाई उतापट्टि धोती लगाइदियो, जर्नेलहरूलाई दुईजना के के कुरा गरेर त एकछिन अगाडि त जर्नेल के भन्दो अरे भने यस्तो ऐसा कैसा हो सकता है, इतनी बडी नदी नगरी खोल्सेको कैसा काली नदी बना रहे हो भन्दै थियो अरे। मारी क्वार्टर गार्डमा गएर अर्पण सस खाएछ, अनि भित्र गएर रोस्ट सोस्ट टिटमिट खाइसकेपछि सलामी पाइसकेपछि त अनि के भनेपछि इन्डियन जर्नेलहरूले भन्दा अरे भाइ ये विगत वालों ने जो किया किया, पूर्वजों ने किया है, पूर्वजों के जैसे बना बना, इसके बाद में बातें मत उठाओ जर्नल साहब, तुम भी चुप लागो, हम भी काम ऐसे बैठने दो भने सक्यो।
ल हेर्नु,
अनि हाम्रो प्रधान चाहिँ आएर ऊ प्रधानका छोरा अहिले पनि छन् कि दार्चुलामा, उनीहरू भन्छन् यस्तो
तर विगतले सम्झिने भनेको दार्चुलामा लिपुलेक, लिम्पियाधुरा र कालापानीको एउटा योद्धा भनेको प्रेमसिंह धामी नै हो भन्छन्। हेर्नुहोस् मान्यज्यू, पूर्व मान्यज्यूलाई, पूर्व मन्त्री पनि, मन्त्री हुनुहुन्थ्यो उहाँ।
अहिले राजनीतिक एउटा दुख नमान्नु होला है त, म कुनै पार्टीको विरोध गर्दैन।
होइन, म पनि कुनै पार्टीको होइन, म एउटा स्वतन्त्र पत्रकार हो। ल भन्नुहोस्
प्रेमसिंह धामीजी भन्दा प्रेमसिंह धामीजीले संसदमा जो प्रस्ताव लग्यो नि त्योभन्दा अगाडि वीरबहादुर ठगुन्ना भन्ने अर्को थियो त्यहाँको नेता, एमालेको ठुलो नेता, त्यो मान्छे त्यहाँ गयो, त्यहाँ गएर आएपछि उसलाई इन्डियामा पक्ड्यो पनि, त्यो एस होटलमा गिरफ्तार पनि भयो ऊ मान्छे। ऊ मान्छेले प्रतिवेदन ल्यायो, त्यो प्रतिवेदन गणेश ठगुन्ना के अरे त्यो उसले प्रेमसिंह धामीजीले त्यहाँ प्रचार गर्यो। यो दुईटाले राम्रै भूमिका खेल्यो। 2031 सालको राष्ट्रिय पञ्चायतमा तत्कालीन माननीय बहादुर सिंह ऐतवाल, जो ब्यास गाउँपालिकाको वडा नम्बर 1 छाङ्गुरको हो र जसको मल्लो कौवा तल्लो कौवामा जग्गा छ, झुबु घोडा बाल्ने भोटेको छोरा, उसले 31 सालको राष्ट्रिय पञ्चायतमा प्रस्ताव टेबल गरेको छ। राष्ट्रिय पञ्चायतमा कालापानीमा यस्तो स्थिति छ, त्यसलाई उठाउनु पर्यो। त्यहाँ भारतीय सेनाले यो त भोलि भोलि क्याम्पिङ गरेर थाई क्याम्प बनाउला, हाम्रो त मिसिन छ, हाम्रो त ब्यास जाने बाटो पनि बिग्रियो, यताबाट त अप्ठ्यारो छ नि बाटो, छाङ्गुर टिङ्कर भएर जाने बाटो त कठिन छ, उताबाट सजिलो बाटो छ भनेर त 31 सालमा त बहादुर सिंह ऐतवालले उठायो नि। यदि दार्चुला जिल्लाको जनताले गल्ती नगरिदिएको भए, एक चुनाव मात्रै बहादुर सिंह ऐतवाललाई दार्चुलाबाट जिताइदिया भए त्यतिखेर उसले समाधान गर्थ्यो क्या। त्यति हो।
अब के हुन्छ त? तपाईँको अनुमान के छ? तपाईँ के भन्नुहुन्छ, के लाग्छ तपाईँलाई?
अब के हुँदैन,
अब यो जमिन फिर्ता हुन्छ हुँदैन हाम्रो?
अब हल्ला हुन्छ, अरू के हुँदैन। नेपालीहरूको बानी मच्चियो मच्चियो थच्चियो भन्छन्, हल्ला गर्छन्, थाक्छन्। अब के भन्नु, के का गीत गाउनेको चाल सुसेलीबाटै थाहा भयो भन्ने हुन्छ नि हजुर, होइन? गीत गाउने मान्छेको गीत कस्तो गाउला भन्ने कुरा त सुसेलीबाटै थाहा हुन्छ अरे के। त्यस्तै यी सरकारका अहिलेका हाम्रा नेताहरूले भारतसित फेस टु फेस बसेर नेगोसिएसन गरेर टेबलमा बसेर डायलग गर्न सक्ने एजेन्डा लैजान सक्ने हैसियत देख्नु भएको छ। तर अस्ति एउटा कुरा है, एउटा काम चाहिँ गरेछन् है यिनले, एउटा त प्रेस नोट निकाले विदाउट सिग्नेचरको, त्यो हावा बेनामी पत्र भन्छन्, पहिला बेनामी भन्थ्यौँ हामी, बेनामी प्रेस विज्ञप्ति निकाले होइन, विरोध पत्र निकाले। त्यसपछि अहिलेको परराष्ट्र मन्त्री के ज्ञवाली, मलाई यिनका नाम पनि याद रह, प्रदीप ज्ञवालीले भारतीय राजदूतलाई बोलाएर त्यो अब्जेक्सन लेटर दियो भन्छन्।
प्रदीप प्रदीप प्रदीप
त्यो पनि यिनलाई, त्यो पनि यो ढेँडोलाई पगडी दिया जस्तै यिनलाई दिनुपर्छ। त्यो लङ्का दागी हनुमान फेगडी गुथे ढेँडो भन्छन्, यिनले त्यो ढेँडोलाई दिएको पगडी चाहिँ यिनलाई दिनुपर्छ, त्यतिसम्म गरे। तर खुद भारतसित मोदी सरकारसित बसेर वार्ता गर्ने हैसियत यिनले राख्लान् जस्तो हामीलाई लाग्दैन।
तर यो भूमि फिर्ता हुँदैन। अनेस्ट है, अनेस्ट, छातीमा हात राखेर है,
तिनवटा उपाय छ। लास्ट कुरा, छातीमा हात राखेर भन्नुपर्दा यदि हामीले राम्रोसित वार्ता गर्न सक्यौँ भने 121 करोड जनसङ्ख्या भएको मुलुक भारतले 3 करोड जनसङ्ख्या भएको आफ्नो सानो भाइ जोसित भाषा, धर्म, संस्कृति सबै चिज मिल्छ, त्यस्तो भाइको एउटा तौलिया रुमाल जत्रो टुक्रा लुटेर खाएर उसलाई केही शान्ति हुँदैन, विश्वभरिमा उसको बदनाम मात्रै हुन्छ।
सबै कुरा मिल्छ
त्यसकारण भारतले जस्तै चाइनाले हङकङ छ नि, तपाईँ लिजमा लिन चाहन्छ नि, 99 वर्षको लागि, 50 वर्षको लागि भारतले यो भूभाग लिजमा प्रयोग गर्न सक्छ। र इन्डिया पनि चलाएको छ नि, त्यहाँ एउटै घर बनाएको छैन है, ती खालि प्लास्टिकका टनेल हुन्, ब्यारेक त बनाएकै छैन नि, टनेलमा राखेको छ नि, यो कतिखेर के पो हुन्छ भनेर उनले पनि बुद्धि पुऱ्याएको छ, ठुलो लगानी त गरेकै छैन नि।
छैन है?
नम्बर 1 लिजमा दिन सकिन्छ। नम्बर 2 भारतको, हाम्रो उसैको भाषामा भन्छु, अझ म त्रिवेन्द्र सिंह रावतजीकै भाषामा कुरा गर्छु। उहाँले भन्नुभयो कि चाइना से कालापानी पोस्ट होने के कारण चाइना से होने वाला खतरा से भारत के करोडौं जनता को हमने बचाए रखा है भनेको छ नि, सेफ मिल रहा है भनेको छ। नेपाली सेना त्यति कमजोर छैन, युएनमा बसेको संयुक्त राष्ट्रसङ्घमा काम गर्ने सेना हो नि। नेपाली सेनालाई त्यो कालापानी दिएपछि फिर्ता दिएर कालापानीबाट माथिबाट हुने जो भारतीय जनता, करोडौं भारतीय जनताको चाइना से बचाएर रखा होइन, ऊ जग्गाको सेना नेपाली सेनालाई त्यो बचाइदियो, भारत चाइनाको आक्रमण हुनुबाट रोकिदियो, हामी सुरक्षित हुन्छौँ भनेर हाम्रो सेनाले त्यो भनाइलाई गरेर दिनु पनि सक्छ नि।
त हाम्रो संरचना नै गलत भयो ठगुन्नाजी।
नम्बर 2 है। अब नम्बर 3 चाहिँ के छ भन्नुहुन्छ भने हजुर, यो हाम्रो भाषामा छ नि कहीँ जमरी कला टुटी। तेस्रो नम्बरमा के छ भन्नुहुन्छ भने त्यो भारतले बसिसक्यो। बाण बदल्दै हुन्छ नि, दुईटा भाइ छुट्याउँदा नि त क्या अंश पहाडमा यहाँ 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 जग्गा हुन्छ नि, लेकोबाटै लङ्गरबाटै ब्यास धुरेसम्म त्यो बाण हुन्छ, बाणपछि बदल गरिदियो। भारतलाई त्यो कालापानी उसैलाई दिइदिने कलाकट्टी होइन, त्यति नै भूगोल यता हामीले कहीँ भारतले दिए नि त भइगयो नि, त्यो त मान ठुल्दै हो नि।
सम्भावना भन्दा बाहिर कुरा होला। अब सरकारले के भन्यो भने अब हामी चाहिँ सीमामा चाहिँ सशस्त्र प्रहरी राख्छौँ भन्यो, दार्चुलामा हामी कालापानी लगेर सशस्त्र राख्छौँ भनेको छ, के भन्नुहुन्छ?
जस्तै किन त उही भन्छ त। त्यो भारत किन भन्छ नेपाल सुरक्षा दुई किसिमको फोर्स हुन्छ क्या, एउटा सो फोर्स, एउटा एक्सन फोर्स।
सम्भव छ?
सो भनेको देखाउनुको ब्युटी के, सुन्दरताको लागि त्यहाँ लगेर राख्ने हो त्यो होइन, सुन्दर यो एक्सन फोर्स होइन राख्ने, सोको लागि हो। त्यो गागा पुल उसमा सीतापुलको नजिक गागा बगरमा राख्दैछन् यिनले। हामी त मल्लो कौवामा राख्नुपर्छ भन्छ नि। पहिलोचोटि हाम्रो सांसद गणेश ठगुन्नाजीले अस्ति संसदमा भन्यो नि कौवामा फौज राख भन्यो, उसले पनि कौ सेन्टिमिटर भाषा प्रयोग गरेको छ, कौवा भनेको छ, तल्लो कौवा भन्यो कि मल्लो कौवा भन्यो, खास राख्नुपर्ने मल्लो कौवामा। हेर्नुहोस् नेपाल भारतको राम्रो सम्पर्क छ, जनस्तरमा हाम्रो सबै राम्रो सम्पर्क छ नि, त्यहाँ भयो भने वारिपारीको सेना बसोबास अब कुरो लम्बिन्छ फेरि। त्यो मल्लो कौवा हो नेपालकै हो, तल्लो कौवा नेपालको हो, तर वारिपारीको पारीको मान्छेको पनि छ क्या वारी जग्गा, कतिले बेचेर गइसके, कतिको छ, उनीहरूको पनि हाम्रो हो भन्छन्, तर भूभाग त हाम्रो हो नि त त्यो त।
अन्त्यमा ठगुन्नाजी, इतिहासदेखि वर्तमानसम्म हेर्दाखेरि कालापानी, लिपुलेख र लिम्पियाधुराको बारेमा तपाईँको संक्षिप्त विश्लेषण, संक्षिप्त विचार चाहिँ के हो? यो वास्तवमा यति धेरै बहस, यति धेरै विवाद, यति धेरै चर्चा, राष्ट्रियता, स्वाधीनता, सार्वभौमसत्ता, हाम्रो अखण्डता, हरेक विषय हामीले भन्यौँ पुर्खादेखि वर्तमानसम्म र आजको दिनसम्म तपाईँसँग कुराकानी गरिरहँदा के लाग्छ, के मनमा कुराहरू छ कि वास्तवमै यो हामी गर्व गरेर यो जमिन हाम्रो हो भन्न सक्ने अवस्था त्यहाँ देख्नुहुन्छ हुँदैन? भोलिको दिन या आज पनि कुरा गरौँ। तपाईँ
बेलायतको एउटा फकल्यान्ड भन्ने टापु थियो नि, सदियौँ लाग्छ ल युएनमा जाने भन्छन् अहिले, अन्तर्राष्ट्रिय अदालतमा गए अरे, गए पनि वार्तामा नेपालको भयो अरे, कार्यान्वयन गर्ने भारतले छोडिदिएन भने सर्वोच्चका मुद्दा त कति पो फैसला भएका मुद्दा कार्यान्वयन भएका छैनन् होइन, फरार छन् त्यो मुद्दा त्यो हाम्रो।
हामी निर्णय भइरहने
अनि के हुन्छ, संयुक्त राष्ट्रमा गएर पनि फैसला भयो भने उसले मानेन भने के गर्ने? त्यसकारण दुई देश बीचमा सहमति सहकार्य गरेर नै यसको समाधान हुन्छ। यसको लागि नेपालको चाहिँ नेगोसिएसन स्किल भएका, यस्तो बार्गेनिङ पावर भएका कुशल नेतृत्वहरू जसको चाहिँ यस्तो फेरि म दुःख नमान्नु होला, जोसित घर जग्गा छ नि, आफ्नो परिवार पाल्नको लागि, आफ्नो पेट पाल्नको लागि सम्पत्ति खान लाउनलाई घोगारोटा भैँसाको छाया यति मिठो हुन्छ पत्तै नै भनेपछि चित्त बुझाउन सक्ने भएका राजनीतिज्ञहरू होला नि, पोलिटिसियनहरू होला नि, ब्युरोक्रेट्सहरू नि, तिनीहरूलाई वार्ताको टेबलमा राख्नुपर्छ। ती नबेचिने के भन्नु खोजे हजुरले बुझिहाल्नु हो नि। लोभानी पापी नभएका राष्ट्रिय हितलाई म वीर गोर्खालीको छोरा हुँ भन्ने यस्तो तपाईँले अघि सुरुमा भने जस्तै वीरगाथा गाउन सक्ने हैसियत भएकालाई पठायो भने यो वार्ता मिल्छ। एकपटक नमिल्दा त्यो बस्या बसी गर्ने नि गऱ्यो भने यो सल्टिन्छ। सल्टिने उपाय भनेको लिजमा दिने या त्यसको सट्टीभट्टी गर्ने या भारतले हामीलाई जिम्मा दिएर सुम्पिदिने। त्यो पनि गरेन भने हामी त मर्ता क्या नै कर्ता। अब हामीलाई चाहिँ तिल्सी खोलालाई अहिले भारतले सिमाना मानेर जो कालापानी भनेर राखिरहेछन्, कमसे कम तिल्सी खोलाभन्दा ओल्तिरको हाम्रो सिमाना नमिचिदियोस् के। हाम्रो त यहाँ त बुढी मर्यो भन्ने चिन्ता होइन कि काल पल्क्यो भन्ने पो चिन्ता छ त। त्यहाँसम्म आइसक्यो। एउटा बगर दिएको मान्छेले लिम्पियाधुरासम्म टुपे लगिहाल्यो, दिया त एउटै बगर हो नि। तपाईँलाई यहाँ बस्न दिएपछि मैले उ त्यो कुनामा जानुभयो भने त सिद्धिको नि, त्यस्तै लगिसक्यो।
ओके, ठिक छ ठगुन्नाजी, अब तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। बडो महत्त्वपूर्ण तपाईँको घरसम्म आइयो, कुराकानीको लागि समय दिनुभयो, म धन्यवाद दिन चाहन्छु। यतिखेर केही छ अन्त्यमा जनतालाई भन्नुपर्ने विशेष सुदूरपश्चिमको जनतालाई यहाँले केही भन्न चाहनुहुन्छ? यो राष्ट्रियता सवालमा अब सबै पार्टीगत नेताहरू पनि कराइरहनु भएको छ, धेरै राष्ट्रियता यही हो, यसैलाई राष्ट्रियता भन्नेहरू पनि छन्। हामी पनि बहस गरिरहेको छौँ, हाम्रो जमिन हाम्रो भूभाग भारतले मिच्न पाउँदैन, यो हमारा है, हमें फिर्ता कर भन रहे हैं हम भी। आप क्या कहना चाहते हैं?
सबभन्दा पहिला त तपाईँको मिडिया बोर्डर नजिक छ। म मित्र राष्ट्र भारत र त्यहाँको मान्छेलाई के बिन्ती गर्छु भने, जस्तो भारतले आफूलाई आफ्नो राष्ट्रको प्रेम हुन्छ नि, त्यति नै माया प्रेम हामीले नेपालीलाई पनि आफ्नो राष्ट्रको हुन्छ। त्यसकारणले सबभन्दा पहिला भारतले नेपालको सहअस्तित्व स्वीकार्नु पर्यो र नेपालले पनि भारतको अस्तित्व स्वीकार्नु पर्यो। सबभन्दा पहिला मित्र राष्ट्र भारतले एकदम पोजिटिभ वेबाट यत्रो सानो भाइको यति मिचेर के हुन लाग्छ त्यति ठुलो विराट देशमा होइन, त्यो भारतले बुझिदिनु पर्यो। अनि हामी नेपालीको चाहिँ हाम्रा अब हामी त त्यो पहुँचमा छैनौँ, छोटा मुह बढी बात, त्यो सिंहदरबार, शीतल निवास र बालुवाटारमा जो छिर्छन् नि यिनीहरूमा एकता हुनु पर्यो कि अझ भाइ फुटे गवार लुटे त्यो हुनु भएन।
एक नम्बर। दुई नम्बर, दार्चुलामा एक वर्ष करिबन 10-12 महिना, 8-10 महिना, एक वर्ष अगाडि म काठमाडौँमा गएर हार गुहार गऱ्यौँ, बिन्ती गऱ्यौँ, मिडियामा गयौँ, कमसेकम बाटो बनाइदिएको भए हाम्रो जनता पनि बोल्थे। छाङ्ग्रु तिङकरमा बस्ने जनताहरू नेपाली हुन गर्व गर्छन्, नेपाली हुन् नि, नेपालमा ठुल्ठुलो पोस्टमा छन्, तर पनि उनीहरू त्यहाँ भारतको विरोध गर्न सक्दैनन्। किन भन्दा उहाँ जाने त आफ्नो गाउँ जाने, आफ्नो तल्लोको घरबाट माथि लेको घरमा जाने बाटै छैन, जानु उतैबाट छ भने कसरी विरोध गर्छन्?
जानुपर्ने उही फेरि
आजकै दिनमा पनि नेपाली काङ्ग्रेस पार्टीका जिल्ला सभापति ललित बोहराजी सहितको नेतृत्वमा सिडिओ कार्यालयमा धरना बसिरहेको फोटो आइरहेको छ कि झुप्पु लगेर भेडा बाख्रा बोकेर हामीलाई बाटो चाहियो भन्दैछन्। अस्ति बाटो पाइसकेको थियो, इन्डियाले दिन लागेको थियो, काठमाडौँ हल्ला भयो त उसले त तुमलाई खुरापाती गर्थ्यो, भोसडीवालो भनेपछि बाटो बन्द गरिन्छ। बाटो बन्द गरेपछि उपाय के लाग्यो होइन? हामी नेपाली पार्टीले एक पार्टीले अर्को पार्टीको अस्तित्व स्वीकार्नु पर्यो, एक गाउँले अर्को गाउँ, एक जिल्लाले अर्को जिल्ला, राष्ट्रियताको सवालमा एक ढिक्का हुनु पर्यो।
राष्ट्रियतामा एक ढिक्का हौँ भन्दै हस्,
त्यही कुरा हजुरहरूको माध्यमहरूबाट जाओस्।
thank you so much ठगुन्नाजी, धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई, म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
हजुरहरूको मिडियालाई पनि मेरो तर्फबाट धेरै धन्यवाद।
राष्ट्रियताको सवालमा बडो महत्त्वपूर्ण कुराकानी राखिदिनु भयो, धन्यवाद छ यहाँलाई।
Thank you, धन्यवाद।
हस्, thank you.
दैनिक जनजीवन र खानपिनमा जनचेतना जगाऊ, कोरोना भाइरस जस्तो महामारीलाई टाढेबाट भगाऊ। नोभेल कोरोना भाइरसका मुख्य लक्षणहरू 100.4 डिग्री फरेनहाइट भन्दा माथि ज्वरो आउनु, श्वास प्रश्वासमा अत्याधिक समस्या देखिनु, निरन्तर लामो समयसम्म रुगाखोकी लागिरहनु। कोरोना भाइरस प्रभावित देशहरूबाट आउने मानिसहरूमा 2 हप्ताभित्र रुगाखोकी लागेमा, ज्वरो आएमा, घाँटी वा टाउको दुखेमा र श्वास प्रश्वासमा अत्याधिक समस्या देखिएमा तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क गर्नुहोला। नोभेल कोरोना भाइरसबाट बच्ने उपायहरू: नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र हाच्छिउँ गर्दा नाक र मुख छोप्ने, यदि फ्लू जस्तो लक्षण देखिएमा चिकित्सकसँग परामर्श लिने, फ्लू जस्तो लक्षण देखाउने जो कोहीको सम्पर्कबाट टाढा रहने, जंगली तथा घरेलु पशुपक्षीहरूसँग असुरक्षित सम्पर्कबाट टाढा रहने, पशुजन्य मासु अन्डा राम्रोसँग पाकेको मात्रै खाने। प्रदेश सरकार, सुदूरपश्चिम प्रदेश सामाजिक विकास मन्त्रालय, क्यापिटल लाइभ मिडिया र रेडियो धनगढीबाट जनहितमा जारी सन्देश।
सम्पूर्ण शैक्षिक सामग्री, स्टेसनरी तथा मसलन्द सामग्री, खेलकुद तथा म्युजिक सामग्री, विज्ञान प्रयोगशालाका सम्पूर्ण सामग्री, हिन्दू धर्म सम्बन्धी सम्पूर्ण धार्मिक किताबका साथै अर्डर बमोजिमका सम्पूर्ण सामग्रीहरू गुणस्तरीय र सुपथ मूल्यमा उपलब्ध गराइन्छ। Negi Trade and Suppliers, Dhangadhi Chaura. Phone number 0914117 730, proprietor Narbahadur Negi, mobile number 9848425560।
A little news, a little discussion.
This is Radio Dhangadhi 90.5 megahertz. 5 megahertz.
सीधा प्रश्नको।